हेलो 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 गाइज, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा।
तिमीले कहाँ छिराएको त गाडी?
राति सुत्ने बेलामा
कस्तो छ खबर तपाईँको भन्नुहोस्?
चिल भाइ,
सुत्न बाध्य हुनुपर्ने
चिल छ?
चिल चिल हो, टेन्सन
त्यस्तो भ्लग त यार कहिले सुन्नै पाइएको छैन होइन।
वेल दाइ भन्नुहोस् के छ खबर तपाईँको?
के भन्ने भयो यार।
आज कता जानु लागिरहेको छ हामी भनिदिनुहोस् यसो।
आज हामी बुसान गइरहेको छौँ अरे।
स्नान गइरहेको छौँ।
भनिदिने त होइन, जाने हामी अहिले।
ए सही हो, सही। ल यहाँ चाहिँ अलिक जाम लागेको छ, हामी यहाँ जेब्रा क्रसिङमा बसिरहेको छौँ।
साँच्चै मान्छे पनि आयो ठ्याक्कै। जाउँ।
ए गाडी नै आयो होइन।
गाडी पनि आयो, बाटो पनि खुल्यो। अब हामी जान लागिरहेको छौँ। खासै हामी सोलतिर जान लागिरहेको छौँ, यहाँको कोरियाको राजधानीमा।
सेतो घोडा हान्न
तिमीले यो गाडी किन समातेको?
이번 정류소는 서울시립고양병원 입구입니다. 다음 정류소는 보골 입구입니다.
सोल खोयाङ के भन्छ त्यसलाई?
시립 병원입니다.
किन समातेको कार्ड? कार्ड किन समातेको? हराउला त राज्य त
एलियन कार्ड, एलियन कार्ड र ब्याङ्क कार्ड छ, चाहिन्छ होला सायद।
हराउला कहाँ आउँछ?
केही चाहिँदैन त्यो।
अब चाहिँ हामी पुग्न लागिसक्यो होइन। सामसङ गएपछि चाहिँ हामी त्यही झर्ने होइन,
मान्छे धेरै झर्छ
सामसङमा झर्ने हामी, त्यहाँबाट अर्को रेल चढ्ने।
यता हेर,
वाह, जाम धेरै हुने रहेछ है। के भएको?
मान्छे चढेको जाम भयो।
ए चढ्यो होला।
यहाँ पनि दामी छ घुम्ने ठाउँ खास होइन नि, हामी रमाइलो लाग्छ फेरि यहाँ त्यस्तो
कतापट्टि? यता साइडमा
यो एरिया सबै।
लाग्यो।
이번 정류소는 삼송주택 앞입니다.
ओहो दामी रहेछ यार। अगाडि
다음 정류소는 삼송역 사거리입니다. 승객 여러분, 카드를 단말기에 대지 않고 내리시면 다음 승차 시 추가 요금이 부과됩니다. 또한 어린이와 청소년은 등록된 선불 카드를 이용하여
दामी हाल्छ नि केटाहरू त्यहीँ झर्छ।
झर्ने बेला आयो हाम्रो,
요금 할인 혜택을 받으시기 바랍니다.
हजुर।
झर्ने हो
감사합니다.
हाम्रो झर्ने बेला आइसक्यो। हामी चाहिँ अब ओर्लेर train चढ्नेछौँ सौलियाकबाट।
이번 정류소는 삼송역 사거리입니다. 다음 정류소는
चाहिँ बसबाट अब ओर्लिसक्यो। यहाँनिर यस्तो ठुलो ठुलो बिल्डिङ हेर्न सकिन्छ। अब बाटो पारी गरेर हामी उतापट्टिबाट रेल चढ्न जानेछौँ। यहाँको भ्यू एकदम राम्रो छ। हामी चाहिँ यहाँबाट यकमा जान लागिरहेको छौँ अब रेल चढ्नको लागि। यहाँ चाहिँ म फर्स्ट टाइम आएको हो। कस्तो बाटो छ के छ, नयाँ नौलो अनौठो लागिरहेको छ। रेल चाहिँ पहिला पनि चढेको थियो अस्ति अर्कै ठाउँमा, तर यहाँ आइपुगेको चाहिँ अलिकति भ्यू डिफ्रेन्ट छ। अब चाहिँ हामी स्टेसनको रुट हेर्न गइरहेको छौँ।
नाम हेर्नुपर्छ।
같은 위치에 다시 대주세요.
तल्लो देखाउँछ।
योहरू पनि बनाउने होला नि त, सुम्पनीहरू जिएमईहरू पनि बनाउने होला नि त भाइ, घरको
यहाँबाट चाहिँ पहिला हामी कार्ड स्क्यान गर्नु जानुपर्छ।
अर्को हप्ता बनाउला आज भनेर
환승입니다. Transfer to Metro.
अझै बनाए नि हुन्छ रातको बेला, अब खासै टाइम नै लाग्दैन त्यो बनाउनु।
환승입니다. Transfer to Metro.
के छ है? हामी चाहिँ वेटिङमा बसिरहेको छौँ अहिले।
केटी
यहाँनिर सबजना वेटिङमै छ। त्यो उता चाहिँ के हो दाइ? त्यो स्यामसङ, त्यो छिचुक
ए सामसङ भनेको यक भयो, यो हाम्रो छिचुकतिर जान्छ रेल।
छिचुक बाटो ठाउँको नाम हो।
यो त देखाएँ नि मैले नि। अब आउने स्टेसन भनेको छिचुक हो, हो त्यही हो मैले तिमीलाई भनेको। अब यो ओन्युङ भन्ने हो नि, उताबाट आएको, अब छिचुक जान्छ, यस्तो हुन्छ भनेर भनेको मैले। यहाँ भयो तिमीले यो म्याप भयो काकाओ मेट्रो होइन। अब रेल अड्क्यो एकछिन, के भयो हामी कहाँ छौँ भनेर नि यस्तो गऱ्यो भने नेट छैन नि यार, यो एकदम
यहाँ तल भएर नटेकेको होइन, अन्डरग्राउन्ड भएर।
नेटवर्क छैन क्या हो?
होइन यहीँको हो नेट छ भइहाल्छ, चल्छ। यो सामसङ भएपछि यो सामसङ भयो होइन, हामी अब यहाँ भयो। अब हामी जाने कहाँ हो भनेर यसरी हेर्ने। हामी जाने भनेको यता हो नि, यहाँ सोल जाने भनेपछि यहाँ यो सोल स्टेसनमा जाने होइन, भनेपछि यो सोल स्टेसनमा जानलाई यहाँ छङ्ग्रो सामगामा झर्नुपर्ने रहेछ।
त्यो
यहाँनिर पनि छ म्याप। यहाँबाट कहाँबाट
अहिले हामी कहाँ छौँ भनेपछि
कहाँ छ यसको स्टेसन? येलो कलरको देखाउनु जस्तो लाग्यो। पुरै के हो यो त, फिल्म स्टाइलमा आइरहेको छ, स्वागत गर्नको लागि म्युजिक बजाइरहेको छ त। कति टाइम लाग्छ होला त?
सोल पुग्न?
होइन, यो रेल आउनु।
आइसक्यो, रेल हो यो। कति टाइम लाग्छ भन्नु? अब यही त
आइसक्यो। सोल पुग्न चाहिँ कति टाइम लाग्छ?
लाग्छ, झर्नुपर्छ एक ठाउँमा।
ए, फेरि चेन्ज गर्ने, रेल चेन्ज गर्ने हो। अब हामी अर्को ट्रेन चढ्न गइरहेको छौँ। यसबाट पनि अब चढ्नेछौँ। यहाँ त सिट होला नि यार। हामी चाहिँ अब सोल यक आइसक्यो। सोल यकबाट यहाँबाट अब बाहिर निस्किनेछौँ हामी। यता फोहोर पनि रहेछ राखेको।
कताबाट निस्कनुपर्छ त्यो कुन जानु?
रुट हेर्नु न एकचोटि। हामी चाहिँ अब बाहिर निस्किन लागिसक्यौँ।
नेपालमा एकछिन मैले होइन, यो बस्न सिट
यही पुलमा जाउँ के भन्छ, कहाँ जान्छ अब अहिले?
धेरै गर्मी छ।
त्यहाँ शीतल पनि छ, गार्डन जस्तो पनि छ, बजार छ नि त, माथिबाट सट्ट देखिन्छ।
यहाँनिरको फ्लाइओभर एकदम पार्क जस्तो टाइपको छ, आकाशे पुल।
राम्रो पनि छ, यहाँ माथि गएपछि राम्रो देखिन्छ।
हामी भर्खर चाहिँ यहाँ सोल स्टेसनबाट आइरहेको थियौँ। अब हामी बाहिर निस्किसक्यौँ, यता हामी जान लागिरहेको छौँ। हामी चाहिँ अब फ्लाइओभर चढ्नेछौँ। त्यहाँबाट अब बाटो काट्ने हो कि अब कतातिर लाग्ने हो, केही फिक्स छैन, किनकि म यहाँ नयाँ छु। अब आफ्नो हिसाबले हिँड्न सकिँदैन सुरुमा। हेरौँ के हुन्छ। यो बिल्डिङ हेर्न सक्नुहुन्छ, कति तल्ला हो यो, कति माथिसम्म छ। फ्लाइओभर चढ्नको लागि चाहिँ हामी यो एलिभेटर चढ्नुपर्ने हुन्छ। एलिभेटर चढेर त्यो फ्लाइओभरमा हामी माथि जानेछौँ।
बजार घुमेर त उतै छ, उता खाङनाम भयो, अनि त्यो जङ्सुक भयो होइन,
उता लोट्टे
जङ्सुकमा हो, उता
लोट्टे टावर
लोट्टे वेलको टावर जङ्सुक हो त्यो।
त्यहाँ माथि मस्जिद जस्तो टाइपको रहेछ, के हो त्यो थाहा भएन। यहाँनिर हेर्नुहोस् कत्रो ठुलो बिल्डिङ छ।
माथि डाँडामा छ, त्यहाँ चाहिँ चढिया हजारै हजार फोटो पनि खिची
यहाँनिर के रहेछ, प्लेग्राउन्ड छ क्या हो। यहाँनिरको फ्लाइओभरको माथिको बिल्डिङ यत्रो ठुलो छ।
अलि उता होइन,
अगाडितिर बढिदिउँ न त, शीतल छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ फ्लाइओभरको माथि यस्तो बनेको छ है। यहाँ चाहिँ पार्क जस्तै टाइपको छ एउटा, अब भनौँ न बाटै नै हो भनेर, तर यो भनेको माथि हो, पुल माथि हो। हामी अहिले यहाँबाट लिफ्ट चढेर पनि आउन सकिन्छ। हामी चाहिँ अहिले इलिभेटर चढेर आयौँ। इलिभेटर हो कि स्केलेटर के भन्छ त्यसलाई? स्केलेटर भन्छ जस्तो लाग्यो, इलिभेटर लिफ्टलाई भन्थ्यो होला। सोल। यहाँको भ्यू एकदम दामी छ, माथि पार्क जस्तो छ। यहाँनिर के रहेछ, माछा पनि पालेको होला होइन। यहाँनिर कमलको फुलहरू छ, यहाँ लेउहरू छ।
कमलको फुलहरू,
अनि यता साइडमा हेर्दाखेरि यहाँनिर मस्जिद पनि रहेछ, मस्जिद नै बनाएको छ यहाँ साइडमा। यहाँ छ
क्या खतरा माछा पनि रहेछ।
पुलमाथि पोखरी, त्यसमा पनि कमलको फुल, माछाहरू।
जाउँ यार, केटाहरू कहाँ गइसके?
त्यता माथितिर जानु पर्ला है अब,
केटाहरू कहाँ गए?
त्यहाँ माथि चढेर गइदिउँ।
केटाहरू माथि चढे?
खै माथि के छ?
केटाहरू किन कुदे यस्तो किन हुनु किन? टक्क हेर्दै हिँड्नु नि होइन, आनन्द लिनु नि।
आनन्द लिँदै बिस्तारै बिस्तारै जाँदै गर्ने हो नि।
केही यस्तै अब केटाहरू गए, एक घिउटा आउँदा छ क्या, माथि अलिकति देखिन्छ त्यही केटाहरू त्यहाँ
के रहेछ जस्तो लाग्यो। भित्र चाहिँ के रहेछ? यो चाहिँ के हो, क्रेनहरू रहेछ त,
बन्दैछ, के भन्दैछ, कन्स्ट्रक्सन
कन्स्ट्रक्सन साइट हो यो चाहिँ।
कन्स्ट्रक्सन
तर यो चाहिँ राम्रो गरे हो क्या यहाँनिर, न त नेपालमा भएको है पुरै यहाँनिर ठेलासेला लाएर के के गर्न के के गर्न थालिसक्यो भने त क्या मान्छेहरूले।
नेपालमा पनि बनाएको
यहाँनिर चाहिँ बरु मान्छे हेर्नको लागि अलिक फ्रिडम छ बरु।
हाम्रो गाउँतिर बना। के गरौँ बरु, के यसो गरौँ, कफी सफी खाउँ झरेर
गोर्खेहरू रेल स्टेसन रहेछ, अर्कै पुरानो टाइपको रेल यहाँ आइरहेछ। केटाहरू गइसक्यो अगाडि, म पनि सँगैसँगै अब फलो गर्नुपर्छ। यता चाहिँ फ्लाइओभरको माथि यता बिल्डिङहरू घरहरू पनि रहेछ, त्यहाँनिर क्याफेहरू पनि छ जस्तो लाग्यो। हामी चाहिँ अब गएर एकछिन जुस खाने प्लान बनाइरहेको छौँ, किनकि अहिले गर्मीको मौसम छ। हेर्दाखेरि मौसम अलिकति शीतल भए पनि हावाहरू लागे पनि यहाँनिर चाहिँ गर्मी नै हुन्छ। कोरियाको मौसम नै त्यस्तै छ। यो चाहिँ के हो, डकिङ सोल पूर्वनाथ स्टेसन, खै यो सोल स्टेसनको के चाहिँ हो त्यो थाहा भएन। यहाँबाट चाहिँ हामी अब अघि हामी एस्केलेटर चढेर आएको थियो, अब एलिभेटर चढेर जानेछौँ। यहाँनिर पनि भेराइटी भेराइटीको फलफुलहरू छ। के हो यो, गोलभेडा हो कि के हो यो? होइन, खै के को फलफुल हो यो, थाहा हुनेहरूले कमेन्ट गर्नु होला। गुलाबको फुलहरू यहाँनिर पनि रहेछ। यहाँनिर म्युजिकले के हो, ओ पियानोको कन्सर्ट भइरहेको जस्तो लाग्यो त्यहाँनिर। कन्सर्ट भन्नाले नि भिडियोहरूमा टिकटकहरूमा हेरेको थिएँ, त्यहाँनिर राखेको हुन्छ अनि मान्छेहरूले बजाउँछ जसले इन्ट्रेस्ट हुन्छ। Soulful stage.
स्याउ यो
स्याउको बोटो टिप्न मिल्छ?
अहिले कहाँ काँचो स्याउ किन तिम्रो स्याउ त हो नि।
काँचै हो यो, चक्लेटी स्याउ होइन यो।
काँचो होइन।
निकाल्नु इच्छा छ जाउँ न त, उता यहीँ छ होला नि छन।
निकाल्ने यता पनि छ होला छ।
यहाँ आइसकेपछि अब यतातिर घुम्दिउँ न त, के भयो? के कता जाने हो?
अब त यहीँ त हो नि साथी, पुल त पर पर
जाम त नि सिउमा गएर चिसो खाउँ पहिला अनि।
नाइस टु सी युमा जाउँ अब।
के बाफ
झरे मात्रै
केही छँदै छैन नि त। सातो गयो, बमिट आयो, बमिट आयो।
मुख थुन्थ्यौँ। हिँड तिमीहरू नि उतै भेटौँ न, हामी नि उतै आउँछौँ।
2층입니다.
ल।
문이 열립니다.
अनि
केटी केटी त बोलिरहेको
감사합니다। हामी फेरि पुलमाथि आइसक्यो, यहाँबाट फेरि स्टेसनतिर लाग्ने छौँ।
सबैजना।
मलाई बोला बोला उतै हिँड न, उतै भेटौँ न।
Hello hello hello.
यहीँबाट चेन्ज गर्दा नि हुन्छ भने सरिया छ। योभन्दा त्यहाँबाट अरू अप्सन त्यो परेन भने यो बस पाइन्छ। बाटो त यही नै हो। त्यसरी गर्ने
यस्तै खालको बनाउँछौ तिमी?
खै कस्तो बन्छ अब, अहिले सोचिएको छैन। जङ्गलै जङ्गलको साइड रहेछ त।
이번 정류소는 달성로입니다. 다음 정류소는 법원 도서관 체육관입니다. 승객 여러분, 승하차 시 버스 앞줄을 정류소는 부과됩니다.
आज चाहिँ हामी धेरै ठाउँमा घुमेर आइसक्यो, धेरै ठाउँमा घुमियो। अघिदेखि घुम्या घुमेछ। बिहान हामी 10 बजीतिर निस्क्यो होला सायद, 10 होइन 11:30, 10:30 11तिर निस्केको थियो। सुरुमा सोल गएँ, सोलबाट यता अर्कै ठाउँतिर आएँ, ठाउँको नामै मैले बिर्सेँ। अहिले रेल चढेर त्यसमाथि पनि एउटा बस चेन्ज गरेर अहिले हामी यो कुन ठाउँमा छ थाहा भएन, त्यहाँनिर आएको छौँ। अब हामी सपिङ गर्न जानेछौँ। फोमिलछन हुँदै फोइचलमा पुगिँदैन होला, फुङछन भन्ने बजार छ हामी सधैँ गर्ने सपिङ गर्ने ठाउँ, त्यहीँ गएर सपिङ गर्नेछौँ। र त्यहाँ केही इन्ट्रेस्टिङ छ भने म देखाउने छु, नत्र आजको लागि भ्लग यतिमै समाप्त गर्नु पर्ला। आज ट्रेन चढियो धेरै टाइमपछि। सुरुमा आउँदाखेरि आजभन्दा लगभग 2 महिना पनि सुरुमा आउँदाखेरि हाम्रो 4 दिन छुट्टी थियो, 4 दिनमा हामी चढेको थियो। त्यो बेलाको चढेको अहिले 2 महिनापछि चढिरहेको छ। जे होस् सुरुको बेलाको जस्तै फिलिङ भयो, रमाइलो लाग्यो। आजको दिन यादगार हुनेछ। धेरै ठाउँमा घुमियो, दिनभरि घुम्या घुम्या, ट्रेन चढ्या चढ्या, बस चढ्या चढ्या छौँ।